नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा चिरफार गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, सत्ता पक्ष र प्रतिपक्षको बीचमा पनि द्वन्द्व छ र राजनीतिक पार्टीभित्रको आन्तरिक द्वन्द्व र कलह पनि बिस्तारै समाधानतिर गएको हो त। नेपाली कङ्ग्रेसमा आज एउटा चमत्कार भएको छ। शीर्ष नेताहरू पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेर सहमतिको सम्झौता गरेका छन्। साँच्चीकै सहमति कसरी भयो? काङ्ग्रेसमा नेताहरूको बीचमा जुन किसिमको विवाद थियो, घर झगडा थियो, कसरी साम्य भयो? अब कङ्ग्रेस महाधिवेशनसम्म एक भएर जाला त? सहमति कार्यान्वयन होला त? र नेविसङ्घको कुरा गर्दाखेरि, तरुण दलको कुरा गर्दाखेरि ती सबै विवादहरू समाधान भयो त? कङ्ग्रेस आज हाम्रो देशमा प्रमुख प्रतिपक्षी दलको रूपमा जसरी कमजोर देखिएको छ, किन कमजोर देखिरहेको छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र कङ्ग्रेसको महाधिवेशन 2077 साल फागुन 7 गतेदेखि हुँदैछ। त्यसमा चाहिँ भने दुवै पक्ष तयार भएको छ महाधिवेशनमा जानको लागि। त्यसैले आज हामी सभामुखमा सर्वसम्मतबाट निर्विरोध निर्वाचित भएर 12 गते संसदबाट प्रतिसभाबाट घोषणा गर्न बाँकी रहेको व्यक्तित्व हुनुहुन्छ अग्निप्रसाद सापकोटा। तपाईँहरू सबैलाई थाहा, सबै पोलिटिकल पार्टीको समर्थन छ, सर्वपक्षीय राष्ट्रिय सहमति भयो सभामुखमा। तर फेरि अदालतमा आज मुद्दा परेको छ र राष्ट्रपतिका सल्लाहकार विज्ञले आज राजीनामा दिनुभएको छ। यही मुद्दालाई लिएर किन राजीनामा दिनुभयो त सुशील पौडेलले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ केही समयपछि। र पाइलटहरू पनि यतिखेर राजीनामाको धम्की दिन थालेका छन्। 20 जना पाइलटले, नेपाल वायुसेवा निगमका पाइलटले। विभेद भयो, चरम विभेद भयो र हाम्रो माग सुनवाई भएन भनेर उनीहरूले सरकारलाई चेतावनी दिएका छन्। यसबारेमा पनि केही समयपछि हामी चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्, तर यतिखेर हामी नेपाली काङ्ग्रेस पार्टीभित्रको एउटा सुखद समाचारको बारेमा बहस गर्दैछौँ। हाम्रो बीचमा कङ्ग्रेसका नेता र वार्तामा बसेर सहमति गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व रमेश लेखक हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। रमेशजी, बुढानीलकण्ठमा आज के भयो ठ्याक्कै भन्नुहोस्।
धन्यवाद। अब नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवाजीले पार्टीका सबै नेताहरूलाई आफ्नो निवासमा आमन्त्रण गरेर अहिले पछिल्लो समयमा पार्टीभित्र जुन समस्या विवाद देखिएको छ त्यसका बारेमा छलफल गर्नुभयो र सभापतिजीले अत्यन्त सौहार्द ढङ्गले, अत्यन्त उचित ढङ्गले सबै विषयहरूलाई समाधान हुने ढङ्गले छलफल अगाडि बढाउनु भयो र अहिले पार्टीमा जुन समस्याहरू देखा परेका थिए ती समस्याहरूलाई समाधान गर्ने गरी आज सहमति भएको छ।
पानी बारबारको अवस्था थियो। केन्द्रीय समितिको बैठक बहिष्कार गरेर रामचन्द्र पौडेलहरू बुढाटारमा बैठक बसिरहनु भएको थियो। उहाँहरू पार्टी कार्यालय सानेपामा जानु भएको थिएन। अहिले आएर 81 सहमति के केमा भयो ठ्याक्कै 1 2 3
अब मूलत मैले भनिहालेँ नि त, पार्टी सभापतिजीले वास्तवमा अत्यन्त सदाशयता देखाएर अत्यन्त लचिलो पनि भएर र चाहिँ त के भने रेसनल आधारमा होइन, लचिलो भन्नाले होइन मिलाउनका लागि पार्टी सभापतिजीको महत्त्वपूर्ण भूमिका रह्यो।
होइन के के कुरामा लचिलो हुनुभयो त पार्टी सभापति? जस्तो कार्यतालिकाको कुरा आएको छ,
अब वरिष्ठ नेताजी लगायत अरू पनि सबै पदाधिकारी, पूर्व पदाधिकारी नेताहरूको पनि महत्त्वपूर्ण भूमिका रह्यो र मिल्यो। अब मूलत त्यही
होइन कसरी मिल्यो क्या? किनभने हिजोसम्म तपाईँहरू द्वन्द्वमा हुनुहुन्थ्यो, आन्तरिक कलहमा हुनुहुन्थ्यो, आरोप प्रत्यारोपमा हुनुहुन्थ्यो। अहिले 81 आएर आज कसरी मिल्यो त?
केही दिनदेखि नेताहरूले छलफल गरिराख्नु भएकै थियो। फेरि केही समय पहिला यहाँलाई सम्झना होला, सभापतिजीकै निवासमा नेताहरू बसेर अहिले काङ्ग्रेसभित्र देखिएको समस्यालाई सहमतिमै समाधान गर्ने भन्ने सहमति भएको थियो। त्यसपछि चाहिँ त जस्तो उपसभापति विमलेन्द्रजी, पूर्व महामन्त्री प्रकाश मानजी लगायतको साथीहरूले पनि छलफल गरिराख्नु भएको थियो, पदाधिकारीहरू पनि छलफल गरिराख्नु भएकै थियो। र आजको बैठकले मूलत सहमति गरेका विषय भनेको जस्तो योभन्दा पहिला 11 गते एक महिना पहिला केन्द्रीय कार्य समितिको बैठकमा केही निर्णयहरू भएका थिए जसमा असहमति भएका कारणले विवाद भएको थियो, यहाँले भन्नुभयो जस्तै। आज चाहिँ त अब नेपाली काङ्ग्रेसको महाधिवेशन 11 गतेको बैठकले गरेको निर्णय अनुसार नै आउँदो फागुनको 77 सालको फागुनको 7, 8, 9 र 10 गते सम्पन्न हुने कुरामा सहमति भयो।
त्यसमा सहमति भयो।
एक हो,
विमति रहेन रामचन्द्र पौडेलहरूको त्यसमा?
रहेन, त्यसमा सहमति भयो।
उहाँले त मिति सच्याउनु पर्छ, तलमाथि हुनुपर्छ भन्नुभएको थियो।
अब त्यही भएर त सहमति भयो नि त। अब त्यही विवाद भएको थियो, अब सहमति भयो।
बैठकमा के कुरा उठ्यो त्यसमा?
अब यसका बारेमा सच्याउनु पर्छ भन्ने कुरा पनि उठेको थियो, तर चाहिँ त अब 7 देखि 10 गतेसम्म जुन तोकिएको छ त्यसै समयमा अधिवेशन गर्ने भन्ने एउटा सहमति भयो। अर्को कुरा कार्यतालिकाको सवाल थियो। महाधिवेशनसम्म पुग्नका लागि जुन चाहिँ त सदस्यता वितरणदेखि सबै वडादेखि लिएर केन्द्रसम्मका महाधिवेशनहरू अधिवेशनहरू सम्पन्न गर्ने जुन कार्यक्रम हुन्छ, प्रक्रिया हुन्छ, त्यसको चाहिँ त कार्यतालिका जो विषयसँग विधानका के धाराहरू निलम्बित गरिएका थिए ती धाराहरू पनि त्योसँग जोडिन्छन्। यो कार्यतालिकालाई परिमार्जन गर्ने पनि सहमति भयो। परिमार्जन गर्ने गरेर परिमार्जन गर्ने मैले भने नि त जस्तो के हुन्छ भने सबैभन्दा पहिला त हाम्रो अहिले संघीयताका आधारमा जुन नयाँ संरचना बन्यो नि त राज्यको, त्यसरी नै पार्टीको पनि संरचनालाई समायोजन गर्ने काम बढेको छ हो।
कार्यतालिकालाई परिमार्जन गर्ने, के केमा परिमार्जन गर्ने? जस्तो
अनि त्यो समायोजन भइसकेपछि सदस्यता वितरणको काम सुरु हुन्छ, साधारण सदस्य, त्यसपछि क्रियाशील सदस्यता वितरण हुन्छ, क्रियाशील सदस्यता नवीकरण हुन्छ, त्यसपछि ओडाको अधिवेशन हुन्छ, त्यसपछि गाउँ नगरपालिकाको अधिवेशन हुन्छ, प्रदेश सभा निर्वाचन क्षेत्रको अधिवेशन हुन्छ, त्यसपछि प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन हुन्छ, जिल्ला अधिवेशन हुन्छ, प्रदेश अधिवेशन हुन्छ, अनि बल्ल महाधिवेशन हुन्छ हो। त्यसो भएको हुनाले यो कहिले कहिले गर्ने भन्ने कार्यतालिका एउटा चाहिँ त 11 गते एउटा मोटो कार्यतालिका बनेको थियो हो। अब त्यसलाई तलमाथि हुन सक्छ, त्यो छलफल गरेर चाहिँ त भोलिदेखि केन्द्रीय कार्यालयले महामन्त्रीजीहरू बसेर चाहिँ त कहाँ कहाँनिर चाहिँ त त्यसलाई परिमार्जन गर्ने भन्ने कुरा गर्नुहुन्छ।
त्यसमा तलमाथि हुनुभयो, सचिनु भयो,
के कुराहरू जुन निर्णय भइसकेका छ त्यही पनि हुन सक्छ, के कुरामा परिवर्तन पनि हुन सक्छ। छोटकरीमा परिमार्जन हुन्छ, परिमार्जन हुन्छ।
परिमार्जन हुन्छ, महाधिवेशनको कार्यतालिकामा परिमार्जन हुन्छ।
महाधिवेशनको कार्यतालिकामा परिमार्जनका साथ अब 13 गते केन्द्रीय कार्य समितिको बैठक बस्छ, त्यसमा चाहिँ त केन्द्रीय कार्यालयबाट प्रस्ताव प्रस्तुत हुन्छ परिमार्जनको र त्यसमा छलफल भएर केन्द्रीय कार्य समितिले त्यसलाई टुङ्ग्याउने सहमति भयो। अर्को कुरा
विभाग गठनमा पनि विवाद थियो, त्यसमा कसरी सहमति भयो?
म आउँदैछु त्यसमा पनि। र अर्को महत्त्वपूर्ण कुरा के भयो भने हाम्रो महाधिवेशनभन्दा पहिला हमेसा निरन्तर रूपले चाहिँ त क्रियाशील सदस्यताको एउटा केन्द्रीय छानबिन समिति बनाउने पद्धति नै छ र देशभरि क्रियाशील सदस्यताको वितरण गरिसकेपछि ती क्रियाशील सदस्यमा जस्तो पाउनुपर्ने साथीहरूले नपाएको अथवा नपाउनु पर्नेले पाएको अथवा त्यसको वितरण प्रक्रिया पद्धति चाहिँ त ठिक बेठिक ढङ्गको के भएको भन्ने विभिन्न खालका उजुरीहरू हुन्छन्, गुनासाहरू हुन्छन्। त्यसलाई हेरेर यसको चाहिँ त निर्णय गर्दै जाने एउटा पार्टीभित्र पद्धति छ। र त्यसरी नै चाहिँ त के भने एउटा केन्द्रीय क्रियाशील सदस्यता छानबिन समिति बनाउने पनि सहमति भयो। र अब कि केन्द्रीय क्रियाशील सदस्यता छानबिन समिति बन्छ, त्यो समितिले चाहिँ त क्रियाशील सदस्यताका बारेमा छानबिन गर्ने कुरा गर्छ, त्यो सहमति भयो। त्यसरी नै भातृ संस्थाहरूको बारेमा पनि तरुण दलको, नेपाल विद्यार्थी सङ्घको पनि कसरी गठन गर्ने भन्ने कुराको बारेमा सहमति भयो।
होइन, कसरी गठन गर्ने, सहमति कसरी भयो? भागभन्डा गर्नुपर्छ किन रामचन्द्र पौडेलको मान्छे, शेरबहादुर देउवाको मान्छे, कृष्णप्रसाद सिटौलाको मान्छे, काङ्ग्रेसमा त आजको दिनमा काङ्ग्रेसका मान्छेले ठाउँ पाउँदैनन्, स्थान पाउँदैनन्, पद पाउँदैनन्, गुटमा विभाजित छ कङ्ग्रेस।
सबैलाई मिलाएर गर्ने।
सबैलाई मिलाएर गर्ने कति कति प्रतिशत ठ्याक्कै भन्नुहोस् न।
अब प्रतिशतको कुरा चाहिँ त पनि आफ्नो ठाउँमा छ।
होइन, आज त बताइदिनुहोस् न रमेश लेखकजी, तपाईँ त बैठकमा बसेर आउनु भएको छ, दिनभरि सहमति गराएर आउनु भएको छ, सबैलाई मिलाउने, तर कति प्रतिशत रामचन्द्र पौडेलको मान्छे?
मैले बताइहालेँ नि त, सबै होइन, सबैलाई मिलाएर गठन गर्ने भन्ने, सबैलाई मिलाउने। अब प्रतिशतमा नजाउँ न, सबैलाई मिलाउने भन्ने कुरा भएपछि सब त्यो त बनेपछि देखिहाल्छ, सबैलाई मिलाउने हो सबै।
49 कि 51 कि 38 कि कति भन्नुहोस् न तपाईँ? अध्यक्ष चाहिँ शेरबहादुर देउवाको मान्छे बन्ने कि
त्यो अब त्यो त सामान्यतया बडो प्राकृतिक कुरा हो। सभापति अब यसरी कमिटी गठन गर्दा त केन्द्रीय कार्य समितिको सभापतिजीले भन्नुभएकै व्यक्तिले नेतृत्व गर्नुहुन्छ, त्यसपछि सबै समेटिनुहुन्छ, त्यो भइसकेको छ।
त्यसो अध्यक्ष चाहिँ को भयो त ठ्याक्कै?
मैले भनिहालेँ नि त, अध्यक्ष
होइन, नेमिसङ्घको अध्यक्ष बनाउन सहमति भइसकेको छ नि त आज बुढानीलकण्ठमा देउवा निवासमा।
अध्यक्ष सुन्नु न, यसो गरौँ न, सबैको भाव होइन, सुन्नु न, सबैको होइन, ऋषिले सूचना त सही नै पाउने गर्छ नि, तर कुरा के हो भने सबैको भावनालाई समेटेर बनाउने गरेर सहमति भएको छ।
राजीव ढुङ्गाना हो ठ्याक्कै भन्नुहोस् है, मैले पाएको सूचना सही हो कि गलत हो? होइन, सबैको भावना समेट्ने, तर 32 भन्दा तलकोलाई बनाउने कि माथिकोलाई बनाउने? ठ्याक्कै भन्नु, सहमति कुरा गर्दाखेरि
32 भन्दा माथिकोलाई बनाउने कुरा त भएकै छ नि।
त्यसमा सहमति भयो,
32 भन्दा माथिको बनाउने भन्ने कुरा सहमति भएकै विषय, के अरे सहमति भन्नाले छलफलमै रहेको विषय हो, त्यो चाहिँ त सहमति भएको छ।
आज सहमति भयो 32 भन्दा माथिलाई नेतृत्व सुम्पिने,
32 भन्दा माथिकै भन्ने हो,
त्यसो सबैको मान्छेहरूको त्यहाँ प्रतिनिधित्व हुन्छ।
हुन्छ,
सिटौलाको कति प्रतिशत हुन्छ?
सबैको हुन्छ, सबैको भावना अनुसार हुन्छ, सबैले अब ठिक भयो भन्ने ढङ्गले प्रतिनिधित्व हुन्छ र त्यही ढङ्गले सहमति भएको छ,
त्यसमा भातृ सङ्गठनको विवाद आजबाट समाधान भयो।
भयो।
अब कङ्ग्रेसमा विवाद केमा बाँकी छ त?
अब कङ्ग्रेसमा तत्काल त विवाद बाँकी छैन। अब हामी महाधिवेशनको पूर्ण तयारीका साथ महाधिवेशनमा लाग्छौँ, किनभने आजको जुन सहमति छ यसले चाहिँ त कङ्ग्रेसलाई अब कङ्ग्रेसमा विवाद छ, झगडा छ, अब कता जाने हो, के गर्ने हो, कसो गर्ने हो भन्ने जुन एक खालको काङ्ग्रेसजनहरूमा, काङ्ग्रेसका नेता कार्यकर्ता साथीहरूमा, सदस्यहरूमा, शुभचिन्तकहरूमा, लोकतन्त्रवादीहरूमा जुन चिन्ता थियो, मलाई लाग्छ आजको बैठकले एउटा सकारात्मक सन्देश प्रवाह गरेको छ र कङ्ग्रेसमा चाहिँ त फेरि एकताबद्ध भएर महाधिवेशन गर्ने कुरामा हामी अगाडि बढेका छौँ। अहिले तत्काल विवादहरू छैन। अब कुरा के हो त भन्दा प्रतिस्पर्धा हुन्छ।
एक वर्षपछि महाधिवेशन हुँदा काङ्ग्रेस सङ्लो भएर जान्छ कि बिचमै द्वन्द्व र विवादमा फस्छ?
अब होइन, द्वन्द्व विवादमा फस्दैन, प्रतिस्पर्धा हुन्छ। अब महाधिवेशन हुने भएपछि त महाधिवेशनमा त निर्विरोध त हुँदैन होला। अब धेरै नेताहरूले चाहिँ त म पनि लड्छु, म पनि लड्छु भनिराख्नु भएकै छ। केन्द्रीय कार्य समितिमा प्रतिस्पर्धा हुन्छ, तलका कमिटीहरूमा प्रतिस्पर्धा हुन्छ। अब विवाद भन्नाले प्रतिस्पर्धा हुन्छ। अहिले जुन विवाद छ त्यस्तो विवाद होइन, स्वस्थ हुन्छ नि, स्वस्थ हुन्छ नि, स्वस्थ हुन्छ।
अस्वस्थ प्रतिस्पर्धा हुन्छ, स्वस्थ प्रतिस्पर्धा हुन्छ नेपाली कङ्ग्रेसमा?
नेपाली काङ्ग्रेस हुनु न
काङ्ग्रेसमा जहिले पनि व्यक्तिगत स्वार्थीहरूको जमघट हुन्छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
मान्दिनँ।
पर्सनल इन्ट्रेस्टमा काङ्ग्रेस पार्टी अगाडि बढेको छ, नेसनल इन्ट्रेस्टमा जान सकेन आज काङ्ग्रेस।
अब तपाईँलाई त्यसो लागेको छ होला, तर त्यसो होइन। फेरि के हुन्छ भने हेर्नुहोस्, यो प्रत्येक व्यक्ति यसरी जाउँ न, व्यक्ति पनि सम्पूर्णमा राम्रो र सम्पूर्णमा खराब हुँदैन। प्रत्येक व्यक्तिका पनि असल र कमसल पक्ष हुन्छन्। त्यसरी नै प्रत्येक संस्थाका पनि राम्रा पक्ष पनि हुन्छन्, केही कमजोर पक्ष पनि हुन्छन्। त्यसो भएको हुनाले काङ्ग्रेसका पनि केही कमी कमजोरी होलान्, केही कमजोर पक्ष होलान्। तर एउटा कुरा के बुझ्नु जरुरी छ भने काङ्ग्रेसको एउटा इतिहास नै कस्तो छ भने कङ्ग्रेसमा चाहिँ त विभिन्न विषयहरू उठ्छन्, ती विषयहरूमा छलफल हुन्छ, विचारमा कहिलेकाहीँ चाहिँ त टकराव हुन्छ, द्वन्द्व हुन्छ, असहमति हुन्छन्, झगडा भएको स्थिति देखिन्छ। तर काङ्ग्रेसले त्यसलाई व्यवस्थापन गरेर सहमतिका साथ अगाडि बढ्ने क्षमता पनि राख्छ।
तर विगतमा कङ्ग्रेस पार्टी फुटेको होइन, आन्तरिक द्वन्द्वमा फसेको होइन।
त्यसको होइन कहिलेकाहीँ होइन, पछि जुटेको पनि हो नि त, मिलेको पनि हो नि, फुट्यो पनि जुट्यो पनि।
अब कङ्ग्रेस फुट्दैन महाधिवेशनमा जाँदाखेरि, नेतृत्वमा होडबाजी छ नि काङ्ग्रेस पार्टीभित्र।
कसरी फुट्छ अब यस्तो राम्रो होइन भने नि त, यस्तो राम्रो सहमति भएर गएको छ, सभापतिजीले सबैलाई समेटेर पार्टीलाई एकताबद्ध गरेर सहमति गरेर लैजाने एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो अनुसार सबै नेताहरू मिलेर आज सहमति भएको छ भने अब काङ्ग्रेस फुट्छ भनेर आशंका गर्नुभन्दा पनि अब काङ्ग्रेस राम्रोसँग महाधिवेशन सम्पन्न गर्छ भनेको
यसमा पार्टी सभापतिको भूमिका कति प्रतिशत छ पार्टीलाई एकताबद्ध बनाउनलाई?
होइन। सुन्नु न,
त्याग कसले गर्यो, रामचन्द्र पौडेल कि शेरबहादुर देउवाले?
पार्टी सभापतिको अब हेर्नुहोस्, पार्टीमा एकता भएन, पार्टी बिग्रियो भने त्यसको अब्जस पनि पार्टी सभापतिले बोक्ने हो। पार्टी मिल्यो, पार्टीमा राम्रो भयो भने त्यसको जस पनि सभापतिले नै बोक्ने हो। हालाकि सबै नेताहरूको समान भूमिका, समान चाहिँ त सदाशयता र सबैको समान चाहिँ त चाहनाले पार्टीका इस्युहरूलाई सेटल गर्ने हो, मिलाउने हो। तर अब त्यसमा नेतृत्वदायी भूमिका त सभापतिकै हुने भयो। सभापतिले सबै नेताहरूलाई डाकेर बोलाएर सहमति गरेर जाउँ, ल को साथीको के कुरा हो, कुन नेताको के कुरा हो, कहाँनिर के बिग्रेको छ, के सुधारेर जानु पर्यो भनेर पार्टीको सभापतिले पहल गरेर आखिर सहमति भएको भने त्यसको चाहिँ त नेतृत्व सभापतिले गर्नुभयो। तर अरू नेताहरूको पनि त्यत्तिकै भूमिका र त्यत्तिकै सदाशयता भएर मिल्या हो नि त। त्यसकारण सबैको
महाधिवेशनमा जाँदाखेरि काङ्ग्रेस तपाईँले एक भएर जान्छ भनेर भनिरहँदाखेरि नेतृत्वमा होडबाजी छ। आगामी सभापति कङ्ग्रेसको को त अब? शेरबहादुर देउवा फेरि उम्मेदवार दिएर सभापति बन्नुहुन्छ कि नयाँ पुस्तालाई छोडिदिनुहुन्छ, युवा पुस्तालाई उहाँले अगाडि बढाउनुहुन्छ?
होइन, मैले भने त प्रतिस्पर्धा र विवाद दुईटा फरक कुरा हुन्। जस्तो मैले भने नि त, अहिले जुन समस्या काङ्ग्रेसमा थियो त्यो समस्या एक थरी एक विषय भयो हो। महाधिवेशनको प्रक्रिया पद्धतिलाई अगाडि लैजाने कुरामै अहिले त विवाद थियो नि त, होइन?
अब महाधिवेशन कसरी गर्ने, कसरी महाधिवेशनसम्म जाने भन्ने कुरामा सहमति भयो। भातृ संस्थाहरूको गठन कसरी गर्ने, कसरी यिनलाई अगाडि लैजाने भन्ने कुरामा विवाद थियो, त्यसको पनि समाधान भयो। अब महाधिवेशन हुने कुरा निश्चित भयो। नेपाली काङ्ग्रेसका भातृ संस्थाहरू जुन झन्डै एक वर्षदेखि चाहिँ त एउटा अनिर्णयको अवस्थामा रहेका थिए, चाहिँ त निष्क्रिय अवस्थामा रहेका थिए, ती चाहिँ त के भने सक्रियतापूर्वक अगाडि जाने बाटो पनि खुल्यो। तर महाधिवेशनका लागि प्रतिस्पर्धा त हुन्छ। फेरि तपाईँले भन्नुभएको जस्तो अब पार्टी सभापति शेरबहादुर देउवाजी पनि पार्टी सभापतिमा प्रतिस्पर्धा
फेरि पनि उम्मेदवारी दिने तर्खरमा हुनुहुन्छ, गृह कार्यमा जुट्नु भएको छ।
उहाँ प्रतिस्पर्धा गर्नुहुन्छ, उहाँ पनि उम्मेदवार बन्नुहुन्छ, अरू नेताहरू पनि उम्मेदवार बन्ने कुरा गरिरहनु भएको छ, त्यस कारण प्रतिस्पर्धा हुन्छ। अब
शेरबहादुर देउवालाई फेरि पनि काङ्ग्रेस सभापति किन बन्न पर्यो? 4 पटक देशको प्रधानमन्त्री भइसकेका मान्छेलाई, काङ्ग्रेसको वर्तमान सभापतिलाई
किन नबन्ने भन्ने प्रश्न गर्दा कसो होला?
देशको आवश्यकता हो, काङ्ग्रेसको आवश्यकता हो शेरबहादुर देउवा फेरि पनि।
हो।
काङ्ग्रेसमा तपाईँहरू सक्षम हुनुहुन्न, तपाईँको पुस्ताले नेतृत्व गर्न सक्दैन, तपाईँहरू निगममा हुनुभयो।
अनि काङ्ग्रेसमा त 5 लाख क्रियाशील सदस्य छन्, हो, लाखौँ लाख साधारण सदस्य छन्, सबै सक्षम छन्। केन्द्रीय कार्य समिति नै हाम्रो जति छौँ सबै सक्षम छौँ, तर सबै पार्टी सभापति हुने हो भने त पार्टी सभापति एउटै हुने होला नि।
कङ्ग्रेस पार्टीमा आज युवा पुस्ताले नेतृत्व लिन सक्दैन, चमत्कार गर्न सक्दैन, समय र परिस्थितिलाई आकलन गर्नु पर्दैन।
त्यसो भएको हुनाले एकजना होइन एकजना पार्टी सभा सुन्नु न,
रमेशजी,
एकजना पार्टी सभापति हुने बित्तिकै पार्टीभित्रका अरू सबै असक्षम र नालायक हुन्छन् र भने त्यसो होइन नि। पार्टी सभापति त एकैजना हुन्छन्, सबै सक्षम हुन्छन्, टिमवर्कमा काम गर्ने हो। मुलुकमा प्रधानमन्त्री एकै हुन्छ, प्रधानमन्त्री हुन नसक्ने नेताहरू, नभएका नेताहरू सबै असक्षम हुन् त, त्यसो होइन नि।
होइन, हरेक दृष्टिकोणले शेरबहादुर देउवा काङ्ग्रेसको शीर्ष व्यक्तित्व हो। काङ्ग्रेसमा जीवित नेताहरूमध्ये उहाँ नै हो 4 पटक प्रधानमन्त्री हुने एउटा व्यक्ति, काङ्ग्रेस सभापति नै उहाँ नै हो आजसम्म जीवित नेताहरूमा, अरू कोही छैन।
अहिले होइन हो, त्यस कारण हो,
अनि शेरबहादुर देउवाले मात्रै कुर्सीमा बसिरहने, अरूको पालो आउँदैन।
होइन, पालो सबैको आउँछ नि। शेरबहादुर देउवा होइन न, सुन्नु न, हिजो अरू सभापति हुँदा त शेरबहादुरजी पनि कुरेर बस्नु भएको थियो नि त, अरू पनि सभापति हुनुहुन्थ्यो नि त काङ्ग्रेसको, शेरबहादुरजी पनि कुर्नु भएको थियो, पालो त आउँदो रहेछ नि त, शेरबहादुरजीको पालो आयो, अरूले कुर्दा हाम्रो पनि पालो आउला, भोलि अरूको पनि पालो आउला।
कहिले आउँछ रमेश लेखकजी?
त्यसो भएको हुनाले विषय त्यसो होइन, एउटा अनुभव तपाईँ होइन
नयाँ अनुहार, नयाँ फेस जनतामा आवश्यक छ कङ्ग्रेसमा भनेर यत्रो ठुलो बहस सुरु भएको छ।
तपाईँ आफै भनिरहनु भएको छ, शेरबहादुरजी पटक पटक प्रधानमन्त्री भएको नेता हो, पार्टीको सभापति भएको नेता हो, त्यो अनुभव पनि त पार्टीलाई चाहिएला नि, होइन र? त्यो अनुभवका कारणले, त्यो नेतृत्व गर्ने क्षमताका कारणले त पार्टीभित्र द्वन्द्व भएको बेला यसरी मिलाउने पनि त गरेको छ नि त।
उहाँ अभिभावक भएर बसेको भए के हुन्थ्यो काङ्ग्रेस पार्टीमा आगामी दिनमा?
अभिभावकै हुनुहुन्छ नि, सभापति पार्टीको अभिभावकै हो नि, सभापति पार्टीको अभिभावकै हो। पालो सबैको आउँछ, आत्तिनु पर्ने केही छैन, पालो सबैको आउँछ।
14औं महाधिवेशनमा शेरबहादुर देउवा सभापति बन्ने।
अब शेरबहादुरजी सभापति नबन्नु पर्ने कुनै कारण छ जस्तो लाग्दैन मलाई।
अब जाँदा जाँदा एउटा निष्कर्षमा पुगौँ। अग्निप्रसाद सापकोटा देशको सभामुख, निर्विरोध निर्वाचित, सर्वसम्मत रूपमा तपाईँको पार्टीको पनि समर्थन छ। अहिले अदालतमा मुद्दा पर्यो, तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा त हाम्रो समर्थन चाहिँ त होइन, हाम्रो नेपाली काङ्ग्रेसको संसदीय दलले एब्सटेनमा बस्ने भनेको छ, तटस्थ बस्ने होइन।
होइन, उम्मेदवारी नदिइसकेपछि कङ्ग्रेसको समर्थन भएन अग्निप्रसाद सापकोटालाई?
सुन्नु न, म त्यसमा होइन, त्यसमा आउँछु, म त्यसमा आउँछु। एउटा हामी कहाँ वास्तवमा अग्निप्रसाद एउटा यो अहिले काङ्ग्रेसले अग्नि सापकोटाजीलाई समर्थन गर्यो अथवा उम्मेदवार दिएन भन्ने कुरा पनि व्यापक चर्चाको विषय रहेको छ। त्यसो भएको हुनाले म के मात्रै आग्रह गर्न चाहन्छु त भन्दाखेरि अहिले मात्रै काङ्ग्रेसले उम्मेदवारी नदिएको होइन है। योभन्दा पहिलाको सभामुख कृष्ण महराजी सभामुख हुँदा पनि काङ्ग्रेसले उम्मेदवारी दिएको थिएन। त्योभन्दा पहिला सुभाष चन्द्र नेवाङजी चाहिँ त सभामुख हुँदा पनि नेपाली काङ्ग्रेसले उम्मेदवारी दिएको थिएन। यसको सैद्धान्तिक कुरा के हो त भन्दाखेरि सभामुख भनेको अत्यन्त तटस्थ रूपले सभा सञ्चालन गर्नुपर्ने सदनको नेता हो। उसको कस्तो तटस्थता हुनुपर्छ भन्ने मान्यता छ त भन्दा ऊ सभामुख भइसकेपछि आफ्नो पार्टीमा भएका सबै पदलाई पनि उसले निलम्बित गर्नुपर्छ र पार्टीसँगको सम्बन्ध पनि सभामुख भइराख्दासम्म एक ढङ्गले विच्छेद हुन्छ। त्यसो भएको हुनाले एउटा निष्पक्षता कायम हुन सकोस्। कतिपय देशमा त के पनि छ भने ऋषिजी, सभामुख भएको मानिस संसदको चाहिँ त प्रतिनिधि सभाको अथवा चाहिँ त पार्लियामेन्टको इलेक्सन लड्न जाँदा उसका लागि अरू पार्टीले सिट छाड्ने पनि चलनहरू छन्। मैले भन्न खोजेको के हो भने त्यो एउटा तटस्थता कायम हुन सकोस् र सबैको साझा व्यक्ति बन्न सकोस् सभामुख भन्ने एउटा कारण हो, सैद्धान्तिक कुरा।
अर्को कुरा के हो त भन्दा उहाँहरूसँग यति ज्यादा मत छ कि उहाँहरूको त चाहिँ त जित त सुनिश्चितै छ। तर अब जित सुनिश्चित छ त्यसकारण काङ्ग्रेसले उम्मेदवार दियो भन्ने होइन फेरि, किनभने राष्ट्रिय सभामा पनि हामी जित्ने त थिएनौँ, तर हामीले उम्मेदवारी दियौँ। तर सभामुखमा उम्मेदवारी नदिनुको कारण मैले भनिहालेँ, यसका केही सैद्धान्तिक आधार छन्, त्यसकारण हामीले उम्मेदवारी नदिएको हो। तपाईँले भन्नुभयो जस्तो यसलाई चाहिँ त आम भाषामा भन्दा समर्थन गरेको भन्दा बिग्रिँदैन, तर हाम्रो निर्णय भनेको के अरे तटस्थ बस्ने भन्ने काङ्ग्रेसको निर्णय हो।
तपाईँहरूले मतदान गर्नुहुन्न अग्निप्रसाद सापकोटालाई।
हामी तटस्थ बस्छौँ, त्यति भन्दा बुझिगयो नि कुरा।
Thank you so much Ramesh लेखकजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
हस्त नमस्कार।
नमस्कार।